लिपुलेकको बारेमा भारतसँग सहमति गर्दा नेपालको भूमिका नदेख्ने चीनलाई नेपालले गतिलो जवाफ दिएको छ। द्विपक्षीय वार्तामा नेपालले राखेको कुरालाई महत्त्व दिने चीनले उसको प्राथमिकतालाई भने महत्त्वका साथ प्रचार गरायो। लिपुलेकमा नेपालको अस्तित्व नदेखेर भारतसँग व्यापारिक स्वार्थ गाँस्ने चीनले नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने कुत्सित मनासाय सार्वजनिक गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय वार्तापछि चीनको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नेपालले चीनको ग्लोबल सिक्युरिटी इनिसिएटिभ GSI लाई समर्थन जनाएको उल्लेख गरायो, जसले नेपालमा मात्र नभई दूरदराजसम्म तरङ्ग उत्पन्न गर्यो। संलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपालले चीनको यो प्रस्ताव कसरी स्वीकार गर्यो भन्ने प्रश्नले सर्वत्र स्थान पायो। तर नेपालले यसबारे दिनुपर्ने जवाफ चीनलाई दिँदै नेपालको अडानमा पुनः विश्व सामु प्रष्ट पारेको छ। नेपाल कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने स्पष्ट पार्दै सरकारले चिनिया राष्ट्रपति सीसँगको साइडलाइन वार्तामा यस्तो सहमति असम्भव भएको पनि छर्लङ्ग पार्यो। नेपालको GSI मा कुनै सहमति र समर्थन नरहेको र चीनले जारी गरेको विज्ञप्तिमा कुनै सत्यता नरहेको पनि प्रष्ट पारिदियो। देश सानो होला तर स्वाभिमान र स्वाधीनता कुनै पनि देशको भन्दा कम छैन भन्ने प्रमाण पनि नेपालले पेश गरेको छ।
नेपाललाई दुई ढुङ्गा बीचको तरुल नभई दुई शक्ति बीचको जिलेटिन बनाउने प्रयास हुँदै आएको छ। चीन र भारतलाई ठिक ठाउँमा बसेर हेर्ने उपयुक्त थलो नेपाल भएको ठहर पश्चिमाहरूको छ। पश्चिमाको यो नजरबाट चीन र भारत सशङ्कित छ, तर दुई देशको हित विपरीत हुने कदमप्रति नेपाल सचेत छ। एक चीन नीतिप्रति अडिग नेपालले चीनलाई यसबारेमा बारम्बार प्रष्टीकरण पेश गर्न आवश्यक छैन नै। उता भारतको सुरक्षामा खतरा हुने गरी नेपालको खुला सीमाको दुरुपयोग भएको भन्दै उठाइने गरेको प्रचार विरुद्ध पनि नेपालले बोली र व्यवहारले राम्रै जवाफ भारतलाई दिँदै आएको छ। यति मात्र नभई नेपाललाई कहिले इन्डो पेसिफिक रणनीति अनुसार राख्ने प्रयास जारी छ। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी रणनीतिक सर्वोच्चता कायम राख्न र चीनको प्रभाव विस्तार कम गर्न इन्डो पेसिफिक रणनीति अघि ल्याएको हो। त्यसमाथि अमेरिकाले नेपालसँगको सम्बन्धलाई ठूला शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धीको चस्माबाट हेर्दै आएको तथ्य कतै लुकेको छैन। नेपाललाई भू राजनीतिक कटुतामा तान्न सक्ने अमेरिकी प्रयास जारी हुँदा चीनले गरेको प्रयासलाई अमेरिकालाई दनक थियो, तर नेपालले आफ्नो अडानलाई दोहोर्याउँदै यहाँनिर कूटनीतिक चातुर्यतामा परिपक्व प्रदर्शन गरेको छ। भारत, चीन र अमेरिका सहित युरोपेली युनियनले नेपालमा जारी राखेको कुटिल नीतिबाट बच्दै अघि बढ्नु नै नेपालको लागि श्रेयकर हुनेछ, जुन चिनिया भूमिमा नै नेपालले चीनलाई जवाफ दिएर यो हैसियत देखाएरै छाडेको छ।